सबै उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई पहिले हृदयदेखि नै विनय गर्न चाहन्छु, आदर गर्न चाहन्छु। किनभने म गाउँपालिकाको अध्यक्ष हुँ। अहिले म गाडीमा आएको छु, दौरा सुरुवाल, कोट, टोपी, मफलर, जुत्ता पनि राम्रै लगाएर आएको छु। तर म गाउँमै जन्मेको मान्छे हुँ। यहाँ उपस्थित हुनुभएका मेरा अगाडि जो उपस्थित हुनुहुन्छ, नाताले कोही फुपू पर्नु होला, कोही दिदी, कोही बहिनी, कोही दाजु। त्यसैले मैले तपाईँहरूलाई सधैँ आदर गर्नुपर्छ। त्यसैले पहिले तपाईँहरूलाई म आदर गर्न चाहन्छु, फेरि पनि म नमस्कार गर्न चाहन्छु।
यो पनि टिपिरहेको हुन्छ, तर टिपिरहेको हुन्छ कि यो आवाज पनि, तर अलिक प्रष्ट टिप्नुहोस्।
र यो सानै भए पनि अत्यन्त महत्त्वपूर्ण कार्यक्रम हो। यो कार्यक्रमका आदरणीय सभापतिज्यू अथवा यस वडाका वडा अध्यक्षज्यू, वडा सदस्यज्यू र हाम्रो रेड क्रसबाट पाल्नुभएका हाम्रो तेज श्रेष्ठ, उहाँको साथीहरू समेतलाई र अन्य महानुभावहरूलाई म आदरका साथ म हार्दिकता प्रकट गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।
चेक गर्नु पर्यो।
र मलाई यहाँ उपस्थित भइरहँदा मलाई बडो खुसी पनि लाग्यो, किनभने रेड क्रस भन्ने तपाईँहरूले कतिले बुझ्नु पनि भएको छ, कतिले बुझ्नु पनि भएको छैन।
दुवैतिरको गरिदिनु न।
एउटा सामाजिक संस्था हो। यसले विपत्ति परेका मान्छेहरूलाई आपतमा यो संस्थाले निःशुल्क निस्वार्थपूर्वक यसले संसारलाई नै, यहाँ हाम्रोलाई मात्रै संसारलाई सहयोग गरिरहेको संस्था हो।
हुन्छ, दुईतिरकै गरिदिनु। ल त, दुईतिरकै चाहिन्छ अरे।
र अहिलेसम्म यसको आफ्नो गाथा, गौरव, विरासत, यसको भूमिका संसारले नै यसलाई कदर गरेको छ। त्यस सन्दर्भमा भोजपुर जिल्ला रेडक्रस सोसाइटीले अरुण
यतिकै राम्रो हुन्छ।
हुँदैन होला, तपाईँहरू नै आउनु पर्यो।
गाउँपालिकालाई अहिले 3टा वार्डमा लगभग 3 करोड रुपियाँको चाहिँ विकास निर्माण सहयोग गर्दैछ।
आफ्नै चाहिन्छ, बेदर्ता गर्न त आफै चाहिन्छ। तपाईँहरू नै आउनु पर्यो।
त्यो भनेको सिक्रेटार, जरायटार र चरन्दी। र त्यसभन्दा पछाडि अन्य वार्डलाई के गर्न सकिन्छ भन्ने उहाँहरूको पनि सोच र म गाउँपालिका अध्यक्षलाई पनि सोध्नुभयो र हामीसँग केही बजेटहरू हामीले तपाईँको गाउँपालिकालाई विनियोजन गर्दैछौँ।
कहाँ हुन्छ हौ बेलुका हजुर पनि खानु होइन, राति बेलै खाना हुन्छ आफ्नै चाहिन्छ। हालिदिनु भयो।
सायद फरक क्षमता भन्छ, अहिले अपाङ्गभन्दा अलिकति अप्ठ्यारो होला, तर पनि अपाङ्ग भन्दा तपाईँहरू बुझ्नुहुन्छ।
भाउ 9।
त्यो कुरो उहाँहरूले मलाई पनि राख्नुभयो। मैले सबै अध्यक्षज्यूहरूलाई पनि सोधेँ। सोद्धाखेरि अब के कस्तो तपाईँहरू कति छ तपाईँहरूको बजेट, सबै सातैवटा वडालाई चाहिँ तपाईँहरूले बाँडिदिनुहोस् भन्ने हामीले विनय गऱ्यौँ।
ए भयो।
र उहाँहरूको टार्गेट चाहिँ के थियो भने 3टा वार्डलाई मात्रै दिउँ कि भन्ने चाहिँ टार्गेट थियो।
हजुर, म त भयो।
हामीले के भन्यौँ भने अरू पनि वार्डमा त्यस्ता असहाय फरक क्षमताको व्यक्तिहरू छन् भनेर हामीले अनुरोध गऱ्यौँ।
तिनजना।
त्यो कुरालाई स्वीकार गरेर आज अब अन्तिममा चम्पेमा बाँड्दै हुनुहुन्छ, आज यहाँ बाँड्दै हुनुहुन्छ। र 10,000 कुरा छ रातो कार्डलाई, हरियोलाई 7,000को र अन्य कुराहरूमा जो तपाईँहरूलाई गाउँपालिकाले 500 रुपियाँ मासिक भत्ता तपाईँहरूले पाउनुहुन्छ, ती व्यक्तिहरूलाई 5,000 रुपियाँ दिने उहाँको योजना छ। र यहाँ के कुरो मिस्टेक हुँदैछ भने, के कुरो यहाँ बुझ्न आँटिएन भने, अब यो 500 रुपियाँ जुन गाउँपालिकाले दिएको छ ती थपिँदैछन् ती व्यक्तिहरू, और हामीले जति बाँडेका छौँ त्योभन्दा पछि पनि थप हुँदैछन्। सायद थप भएको मान्छेलाई त्यो नहोला, किनभने हाम्रो यो कार्यक्रम हामीले सायद असारतिरै हामीले यहाँको नामावली पठाएर हामीले चाहिँ नि उहाँ पठाइसकेका थियौँ। वडाले हामीलाई सिफारिस गर्यो, हामीले उहाँ पठाइदियौँ। जो मान्छेहरूको नाम आएको छ उहाँहरूले मात्रै यसबाट प्राप्त गर्नुहुनेछ। अहिले जो नयाँ छन् उनीहरूले प्राप्त गर्ने छैन, त्यो तपाईँहरूले बुझ्नु होला, त्यो पनि छिटै हुँदैछ। कुन अर्थमा हामीले प्राप्त गऱ्यौँ त, यो पनि महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस्, धेरै मान्छेहरू भाषण गर्न आए, धेरै मान्छेहरूले पार्टीको नाम लिएर आए, काङ्ग्रेस आयो, एमाले आयो, माओवादी आयो, सङ्घीय आयो, राप्रपा आयो, सबै मान्छेहरू आए।
ए, यताबाट पनि काफी हुन्छ।
हामी केही गरिदिन्छौँ, कसै गरिदिन्छौँ, या गर्छौँ त्यहाँ गर्छौँ भनेर चाहिँ तपाईँहरू साउमा आएर भाषण पनि गरे, हामीले पनि गऱ्यौँ। गाउँपालिका लड्दा, वडा लड्दाखेरि मैले पनि, अध्यक्षज्यूले पनि, सदस्य साथीहरूले पनि, विभिन्न पार्टीहरूले पनि यहाँ चाहिँ केही न केही गरौँ भन्ने भाषण गरेरै हामी हिँडेका हौँ। त्यसभन्दा पछाडि भाषण गरियो, तपाईँहरू हामीले विजय गराउनु के गर्न सकिन्छ भनेर हामीले एउटा चाहिँ खाका कोर्यौँ, सरसल्लाह गऱ्यौँ र हामीले देख्यौँ अरुण गाउँपालिकाले नेपालमा यस्तो गाउँपालिका नगरपालिका जम्मा 753 वटा छ, जुन अरुण गाउँपालिकाको टिमले अझ भन्ने हो भने यति कुरो भन्नै पर्छ, हामी नेपाली काङ्ग्रेसको रुख चिन्हबाट विजय भएका व्यक्तिहरू हो। रुख चिन्हलाई पत्याएर चाहिँ जनताले हामीलाई भोट दिएर जिताएका व्यक्तिहरू हो। तर अहिले हामी सबै चिन्हका मान्छेहरू, अहिले रुख हामी भन्दैनौँ, काङ्ग्रेस हामीले भन्न हिँड्नु हुँदैन, हामी सबैका भयो। हामीले दुई चार निर्णय गऱ्यौँ यस गाउँपालिकामा 753 वटा चाहिँ स्थानीय तहमा सायद नयाँ नयाँ कार्यक्रम लिएर आउने भनेको अरुण गाउँपालिका पनि हो। तपाईँहरूले तपाईँका भाइ छोरा छन्, विद्वान साथीहरू छन्, काठमाडौँमा छन्, कोही विदेशमा छन्, कोही अर्को पालिकामा सोध्नु होला, यो अपाङ्गहरूलाई दिने भत्ता भनेको पहिलो खाएको अरुण गाउँपालिका हो। किन कोरो त? त्यो पनि बुझ्ने कुरा छ। राज्यले पहिलो नम्बर दोस्रो नम्बरबाट घोषणा गर्यो, तपाईँहरूलाई हरियो कार्ड दियो, रातो कार्ड दियो। अरू पनि बिचरा अपाङ्गहरू छन्, कसैको मुख बिग्रेको छ, कसैको हात बिग्रेको छ, कसैको चाहिँ कता नाक बिग्रेको छ, कसैको चाहिँ अनुहार बिग्रेको छ। हाम्रो कर्तव्य हो, राज्यले देखेन अब गाउँपालिकाले देख्नुपर्छ भनेर हामीले अपाङ्गहरूलाई भत्ता दिनुपर्छ भनेर सानै भए पनि तपाईँहरूलाई सम्मान गरेर हामीले भत्ताको व्यवस्था गऱ्यौँ। आज त्यसले पनि तपाईँहरूलाई रेड क्रसलाई मद्दत गरौँ कि जिल्लाभरिमा सबैभन्दा बढी माया र ममता गर्ने भनेको अरुण गाउँपालिका रहेछ चाहिँ अपाङ्गहरूलाई भन्ने सायद उहाँहरूले पनि त्यो कुरा चाहिँ सम्झना राख्नुभयो, सोच दिनुभयो। त्यसैले आज तपाईँहरू घर घरमा जे जति हुन्छ भत्ताको व्यवस्था गरेर आउँदै हुनुहुन्छ। म गाउँपालिकाको अध्यक्षको तर्फबाट रेड क्रस भोजपुर शाखालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो पैसा भनेको हङकङमा बस्ने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको पहलमा हामीलाई पठाइदिएको। यति मात्रै होइन, 3 करोड लगभग यो जराटार सिकेटार र चाहिँ चरमीलाई चाहिँ विकासलाई पठाइदिएको। म हङकङवासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि, त्यहाँको संस्थालाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। अन्य कुराहरूको हकमा यति भन्नै पर्छ, हामीले 70 वर्ष 75 वर्ष मान्छे पुगिसक्यो, नागरिकतामा लेखिदिएको छ भने 65 वर्ष लेखिदिएको छ। भाइले बहिनीले वृद्ध भत्ता खानिसकिन्, राज्यबाट खाइसकिन् नागरिकता अनुसार, दाइले खान पाए। ती व्यक्तिहरू राज्यबाट जुन पाउने सुविधाबाट वञ्चित भए त्यो कसो कारणले? हाम्रो पनि कारणले हो र नागरिकता दिने हाकिमको पनि कारणले। अहिले नागरिकता बनिँदैन, त्यसलाई सुधार गर्न सकिँदैन। त्यसका लागि स्वयं अध्यक्षज्यूहरूको चाहिँ उपस्थितिमा, सरजमिनमा र गाउँका बुढापाकाहरूको चाहिँ भनाइलाई यदि साँच्चै नै 70 वर्ष माथि 71 वर्ष 72 वर्ष पुगेको छ, भत्ता पाउने नागरिकता चाहिँ 60 वर्ष छ भने हामी 12,000 रुपियाँ दिँदैछौँ। भर्खरै हामीले चम्पाईमा बाँड्यौँ। त्यो राज्यले दृष्टि पुर्याएन, तर गाउँपालिकाले ओडाले पुर्यायो। महिलाहरू यहाँ ठुलो हल्ला गर्दैछन्, सुन्दै हुनुहुन्छ, तपाईँहरू सुनिदिनुहोस्। यति बोल्ने पनि म आएको। हामी सुत्केरी भेट्न घर घर जाँदैछौँ। सुत्केरीको अवस्था कस्तो हुन्छ यहाँ बस्ने दिदीबहिनीहरूलाई थाहा छ। अझ मैले त तपाईँहरूलाई भने, नगेन्द्रजी पनि झुप्रेमा हुर्किएको हो, ठुलो त्यत्रो बिल्डिङ छैन, एउटा घरै छ यसो चाहिँ हिजोसम्म खर्कै छाना थियो, म पनि खर्कै छाना हुर्किएको मान्छे हो। र खर्को छानामा बस्ने मान्छेहरूको अवस्था कस्तो हुन्छ त्यो हामीले त्यस राम्रो थाहा छ। त्यसले गर्दा सुत्केरी, मेरो पनि आमा सुत्केरी हुँदा मैले पनि स्याहार गरेको छु, छाङ्ना धोएको छु, आमाको चाहिँ नि अवस्था मैले हेरेको छु। त्यसले गर्दा राज्यले सुत्केरीलाई हेरेन, देखेन, हामीले देख्यौँ र हामी घर घर जाँदैछौँ। सानै हो हाम्रो प्रोग्राम, ठुलो छैन, जाऊ 2500 रुपियाँ लिएर हामी जाँदैछौँ। तर त्यहाँ जानु अर्थ के छ भने सुत्केरी मात्रै होइन, उसको घर कस्तो छ, खान पाएको छ कि छैन, लाउन पाएको छ कि छैन, उपचार छ कि छैन, छरछिमेकीमा के अवस्था छ त भनेर हामी गाउँ गाउँ जान्छौँ भने हामीले भाषण गरेका छौँ। हामी त्यो आधारले हामी कुद्दैछौँ। र त्यो पनि नयाँ कार्यक्रम।
यहाँ हरियो सारी दिएको छ राज्यले, महिला भोलिन्टियरहरू हुनुहुन्छ, हरियो सारी मात्रै दियो, केही दिएको छैन। बिचरा एउटा झोला दिएर चाहिँ लुखुर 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 कुद्छन्, न तलब छ न भत्ता छ, बिचरा बुढाबुढी भइसक्यो, हेरेन। अहिले हामीले 1750 रुपियाँ पुरस्कार दिएर उहाँहरूलाई हामीले राखेका छौँ। अहिले एउटा नयाँ कार्यक्रम गाउँपालिकाले ल्याएको छ। तपाईँहरूमा यो सास बढ्ने रोग हामीले हिँड्दा देख्यौँ, हिरिक्क हिरिक्क हुने एउटा सास बढ्ने रोग अहिले चाहिँ छ नेपालमा, हाम्रो गाउँघरमा। सानो दबाईले उसलाई सास फेर्न सहज हुँदो रहेछ। ठुलो उपचार हामी अपरेसन गर्न, ठुलो गर्न करोडौँ रुपियाँ खर्च गर्न सक्दैनौँ।
जेठा कि नौ कि पिनियल त जेठा कि नौ कि पिनियल।
त्यो नहुने कुरा बोल्नु हो। त्यसको लागि बट्टामा गोली हुँदो रहेछ, एउटा सुँघ्ने सानो बट्टा हुँदो रहेछ। त्यो गोली राखेर यसो सुँघ्यो भनेदेखि कम्तीमा सास फेर्न सजिलो हुँदो रहेछ भन्ने हामीले पनि बुझ्यौँ, डाक्टरलाई पनि सोध्यौँ। धेरै खर्च पनि नलाग्ने हो। त्यस्ता व्यक्तिहरूलाई, सबैलाई होइन, फेरि सास मेट पनि बढ्छ, उहाँको पनि बढ्छ, तर जो ह्यारेक ह्यारेकै हो त्यस्तो व्यक्तिहरूलाई हामीले मासिक रूपमा वडाको डाक्टर सिफारिस 500 रुपियाँ हामी भत्ता दिने व्यवस्था गर्छौँ। हाम्रो सोच के हो भने प्लेन कुदाउने मात्रै होइन, बाटो खोल्ने मात्रै होइन, बिजुली बाल्ने मात्रै होइन, पुल लाउने मात्रै होइन, कम्तीमा त झुपडीमा कम्तीमा चाहिँ खान पाओस्, झुपडीमा यसो उज्याला बस्न पाओस्, हल्का दबाई गर्न पाओस्, भोको नबसोस् र नाङ्गो नबसोस् भनेर हामीले त्यो सोच राखेर हामीले विकास पनि एकातिर लाने। तपाईँ आज याम्पाङ हेर्दै जानुहोस्, याम्पाङमा के भन्छन्, खै गरौँ नगेन्द्रले, यहाँ हेर्नुहोस् याम्पाङ सारा घरमा बिजुली बलिरहेको छ, अब बलो बाटो जहाँ पनि बाटो पुग्दैछ, खानेपानी त्यत्तिकै चाहिँ नि पाइपलाइनहरू विस्तार भइरहेछ।
म त घरै पछि
यिनै हुन् विकास भनेको। एकैचोटि कसैले पनि झ्याप्पै ल्याइदिँदैन, त्यस्तो पार्टी हाम्रो होइन पनि। नहुने कुरा बोलिदिएर गरिब दुखीलाई दिन्छौँ, जागिर दिन्छौँ, लाई दिन्छौँ, खेतबारी दिन्छौँ, जग्गा दिन्छौँ भनेर चाहिँ नि गलत हाम्रो गाउँपालिकाले, हाम्रो ओडाले त्यस्तो कुरा गर्दैन। किनभने भोलि तपाईँहरूसँग आउनुपर्छ हामीले भोट माग्न।
बोबा आसन
हिजो के भन्दै थिइस्, खै पुर्याइस् भने तपाईँले प्रश्न गर्नुहुन्छ। त्यसले गर्दा हामीले बोल्दा बडो होसियारपूर्वक, इमान्दारपूर्वक, मर्यादापूर्वक हामीले हाम्रा दाजुभाइ दिदीबहिनी, यिनै झुप्रो हाम्रो, यिनै आमा बाउ हाम्रा, यिनै दिदी फुपूहरू हाम्रा, यही झुप्रो, यिनै फुपू, यिनै दिदीबाट हुर्केका व्यक्ति भनेर हामी त्यो दम्ब लिएर, त्यो आशा लिएर, त्यो अभिलाषा लिएर हामी तपाईँहरू घर घर उपाध्यक्षज्यू पनि फ्यार्ल्याङ फ्यार्ल्याङ सारी हल्लाएर अथवा चाहिँ नि सारी उम्रो के भन्छ कसेर भए पनि कुद्दै हुनुहुन्छ, अध्यक्षज्यू पनि कुद्दै हुनुहुन्छ, वडा सदस्यज्यूहरू कुद्दै हुनुहुन्छ। के को लागि? हिजो हामीले बोलेको थियौँ त्यसको लागि हामी यसरी उपस्थित भएको छौँ। अपुग के छ तपाईँहरूलाई? अझै अपुग हुन सक्छ, नडराइकन भन्नुहोस्। हामीसँग कुनै त्यस्तो चाहिँ भेदभाव छैन। हामी कुनै पार्टी, जाति, धर्म कुनै हामी छुट्याउँदैनौँ। जहाँ जसलाई आवश्यकता छ हामी त्यो ठाउँमा गाउँपालिकाको हैसियत र वडाको जे हैसियत छ त्यो हामी तपाईँहरूलाई पुर्याइदिन्छौँ।
जेठा के नाङ्गी पिन पाइ प्याउलिने यमाएर प्याउलिने
आउन सक्नुभयो भने घर घर पुर्याइदिन्छौँ। तपाईँहरूलाई थाहा होला, यहाँ मानबहादुर भन्ने एकजना तामाङ छन् यतातिर, उनले गाउँपालिका चिन्दैनन्, पार्टी चिन्दैनन्, गजेन्द्र नगेन्द्र चिन्दैछन्, त उनी गरिब छन्। उनको घरमा गाउँपालिकाले स्वयं चामल बोकेर पुर्याइदिएको छ। केही आर्थिक रकम उही लगेर दियो, आऊ बुझ्दा रहेछन् कुरो, अब बुझ्ने भए बोलाउनु। त्यसले गर्दा हाम्रो एउटै उद्देश्य हो, नेपाली काङ्ग्रेसबाट हामीले चुनाव जितेको मान्छे हौँ। हाम्रो एउटै उद्देश्य हो, यो देशमा, यो देश गरिबको पनि हो, नहुनेको पनि हो, कमजोर आर्थिक अवस्था भएको मान्छेको हो, गरिबको हो, अपाङ्गको हो, महिलाको हो, किसानको, बुढाबुढीको हो भनेर हामी यी कार्यक्रम लिएर आज तपाईँहरू घरमा आएका छौँ। निरन्तर जारी रहन्छ। केही हामीबाट छुट भयो भने, हामीबाट तपाईँहरूलाई अपुग हुँदै गयो भने यस कुराको लागि तपाईँहरूले हामीलाई सल्लाह दिनुहोला, सुझाव दिनुहोला। हामी त्यसलाई मध्यनजर राखेर हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउँछौँ।
जमाना गर नमिरा मेरो।
आज म हार्दिक धन्यवाद दिन के चाहन्छु भने वडा अध्यक्षज्यूले एउटा कुरो प्रस्ताव राख्नु भएको छ, वडा सचिव राख्नु भएको छ, अध्यक्षज्यू उज्यालो याम्फाङ कहिले घोषणा गर्ने? मैले तपाईँलाई धन्यवाद म तिहार देउला अध्यक्षज्यू, अरू गाउँपालिकाले गर्नुपर्छ भनेर उहाँले प्रस्ताव राख्यो। किनभने म गाउँपालिका अध्यक्ष हुँ, मैले याम्पाङ मात्रै उज्यालो भएको हेर्नु छैन, मैले चम्पे पनि हेर्नुपर्छ, मैले चाहिँ जराटार पनि हेर्नुपर्छ। केही समय त पर्खिनुहोस्, तपाईँको उज्यालो भएको छ, म धन्यवाद दिन चाहन्छु, तर घोषणा चाहिँ एकैचोटि गरौँ भनेर मैले उहाँलाई वचन गरेको छु। म वडा अध्यक्ष लगायत वडा समितिका टिमहरूलाई गाउँपालिका तर्फबाट म धन्यवाद दिन चाहन्छु। यहाँको राजनीतिक दलहरू जो छ, एमाले, माओवादी, सङ्घीय, काङ्ग्रेस जो जो हुनुहुन्छ, म उहाँहरूलाई पनि यो विकास निर्माणमा सहयोग गरिरहनु भएको छ, अझै पनि गरिदिनु होला, निर्वाचित जनप्रतिनिधिहरूलाई सहयोग गरिदिनु होला भन्ने म अनुरोध पनि गर्न चाहन्छु र उहाँहरूलाई फेरि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँहरूसँग म बिदा हुनुभन्दा पहिले सधैँ दिन गाउँपालिका अध्यक्ष गाडी चढ्छ, हिँड्छ, चुरोट खान्छ, यो पेन्ट राम्रो लाउँछ भनेर चाहिँ नआत्तिनुहोस्। तपाईँकै भाइ हो, तपाईँकै छोरा, तपाईँको भतिज, तपाईँको साल, जे नाता, टेलिफोन नम्बर तपाईँहरूको घरहरूमा होला, गाउँपालिका अध्यक्षको, उपाध्यक्षको, अध्यक्षज्यूको छ, सदस्यहरूको छ। हामीले यो परबाट फोन गर्नु होला। फोन नउठ्न सक्छ हाम्रो, यी अहिले फोन आउँदैछ पराक पराक, हेर्नुहोस् म यहाँ भाषण गर्दैछु, अब यहाँ सको अर्को आइहाल्छ, कहिलेकाहीँ त्यस्तो मिस्टेक होला, ए फोनै उठान पनि नभनिदिनु होला। हाम्रा पनि बाध्यताहरू छन्, हामीलाई पनि अप्ठ्यारोहरू छ। नमस्ते गरे बोल्दिनँ नभनिदिनु होला, कहाँ मन कहाँ हुन्छ, कता के गर्दै हुन्छ। कहिलेकाहीँ मलाई एउटा अभियोग छ, गजेन्द्र कार्की नमस्ते गरेर उठाउनै छोडो भन्ने अभियोग छ। म अहिले नै उठाइदिन्छु तपाईँहरूलाई चाहिँ, भोलि पर्सि तपाईँले गर्दा मैले भोलि भ्याइनँ देखिनँ भने अहिले नै म गरिदिन्छु भनिदिनु होला।
कुरा ठिक हो सर, भोलि पनि भेट्नु हुँदैन, भेट्दा त नमस्ते कुरा ठिक हो,
अध्यक्षले अस्ति नमस्ते गरेर हिँड्यो, उसले चाहिँ कहिलेकाहीँ भुल गरे पनि भनिदिनु होला, यही अनुरोध गर्न चाहन्छु।
भेट्नु हुँदैन।
र फेरि रेड क्रस यो एउटा पवित्र संस्था हो। यो संस्थामा जो काम गर्छन् ऊ निस्वार्थ हुन्छ, हामीलाई विश्वास छ। त्यस्तो संस्थाले हाम्रो अरुण गाउँपालिकालाई विकास निर्माणको काममा र यो जो हामी कमजोरी एउटा चाहिँ फरक क्षमता भनौँ, यो चाहिँ अपाङ्ग भनौँ, यस्ता व्यक्तित्वहरूलाई जुन एउटा चाहिँ सहयोग गरेको छ, फेरि पनि अरुण गाउँपालिका तपाईँहरूप्रति ऋणी छ। र सदादिन अरुण गाउँपालिकाको प्रमुखको नाताले यति अर्थ दिन चाहन्छु, गजेन्द्र कार्की होइन, प्रमुखको नाताले, अध्यक्षको नाताले हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई अर्काको आश गर्नु नपरोस्। हामीलाई अरब खरब यो दुनियाँ चाहिएको छैन, कम्तीमा हामी हिँड्दा खर्च छैन भन्ने नहोस्, साधन उपचार गर्दा उपचार गर्ने खर्च ऋण काट्नु नपरोस्, एक छाक खानको लागि व्यवस्था हामीलाई होस्। हाम्रो जुन प्राथमिक आवश्यकता छ यो कुरा पुरा गराउनको लागि यो देशमा आज कम्युनिस्ट पार्टीको सरकार छ, महामहिम खड्ग ओली प्रधानमन्त्री हुनुहुन्छ, महामहिम राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ, उहाँहरूको 2/3 बहुमत छ। हाम्रो त्यसरी पुर्याउने औकात छैन, यस्तै अलिअलि हामी चाहिँ टालटुल गर्ने मात्रै हो। यो जनतालाई प्रारम्भिक आवश्यकता म यसै मञ्चबाट सुन्नु नसुनुन् सुन्दिउन्, यो आवश्यकता चाहिँ उहाँहरूको पार्टीले, हाम्रो सरकारले, यो सर्वहारा कम्युनिस्ट पार्टीको सरकारले यो चाहिँ सानो सानो काममा जनताले अर्काको आशा गर्नु नपरोस्, यो पुर्याइदिनुहोस् भन्ने पनि म कामना गर्दै तपाईँहरूसँग फेरि पनि याम्पाङ आइरहन्छु, फेरि पनि भेटघाट गरौँला, तपाईँ हाम्रो चाहिँ बातचित गरौँला। आदरका साथ, अदबताका साथ तपाईँहरू सधैँ हामीभन्दा माथिल्लो जनार्दन हुनुहुन्छ भन्ने गाउँपालिकाबाट एउटा चाहिँ के भन्छ आशा भरोसा लिएको छ। र आज चम्पेमा पनि कार्यक्रम छ, म त्यहाँ जाँदैछु। अब अहिले बाँकी अध्यक्षज्यू हुनुहुन्छ र केही प्राविधिक कठिनाइ पनि यहाँ यदि आयो भने अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो चाहिँ रेड क्रसको चाहिँ हाकिम साहब, अब आधिकारिक मान्छेहरू हुनुहुन्छ, सदस्यज्यूहरू सचिवज्यूहरू हुनुहुन्छ, तपाईँहरू बसेर यहाँ मिलाउनु होला। र तपाईँहरूसँग फेरि पनि करले होइन, मेरो मुटुदेखि नै तपाईँहरूलाई म जमल्यात गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
सबैले जमलिया।